ल ओके, ल ल आजको सेसनको पहिलो क्वेसन रहेको छ, आर्थिक सर्वेक्षण 2081 82 अनुसार एजिडिपी आलु बालीको योगदान कति, एजिडिपीमा आलु बालीको योगदान कति प्रतिशत रहेको छ भनेको थियो। अप्सन एमा छ 12.8%, अप्सन बीमा छ 5.8, सीमा रहेको छ 6.6%, अप्सन डीमा छ 6.55 भनिएको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल आजको पहिलो क्वेसनमै हो। यहाँ जति पनि साथी लाइभ हेरिराख्नु भएको छ अथवा यहाँ क्लासमा जति पनि साथी जोइन हुनु भएको छ सबैको एन्सर चाहिँ आउनु जरुरी छ है साथीहरू, सबै साथीले ट्राई चाहिँ गर्नु पऱ्यो। ल आजको धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ होइन। ल यसमा चाहिँ धेरैले अप्सन डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन डी आइरहेको छ। ल सब साथीहरू भन्नु यो आर्थिक सर्वेक्षण जुन 81-82मा यो आर्थिक सर्वेक्षण भएको छ, यसको चाहिँ यो अनुसार चाहिँ एजिडिपीमा आलु बालीको सोधिएको छ यहाँ। ओके, यसमा चाहिँ लगभग एउटै एन्सर चाहिँ आइदिएको छ, अप्सन डी यहाँ धेरैले ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन डी हुन्छ साथी, अप्सन डी छ पोइन्ट कति हो, पाँच पाँच, 6.55 है त। ओके, यसमा चाहिँ आलु बालीको भनेको चाहिँ खासमा चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ गहुँ बालीको, धान बालीको, मकै बालीको पनि सोधिन सक्छ होइन। तपाईँले चाहिँ हो धान बालीको सोध्यो भने तपाईँले के हान्नु पर्छ, सबभन्दा बढी चाहिँ यसमा धान बालीको छ है साथीहरू चाहिँ। हो धान बालीको चाहिँ तपाईँले पढ्नु भएको छ नि 12.8 होइन, 12.8 चाहिँ धान बालीको यो अरूको तुलनामा बढी पनि चाहिँ यसको चाहिँ होइन योगदान चाहिँ एजिडिपी अनुसार चाहिँ। तब चाहिँ अर्को चाहिँ गहुँ बालीको सोध्यो भने 5.8 होइन, त्यसै गरी मकैको सोध्यो भने 6.6 हान्नु पऱ्यो। यी मुख्य चारवटा बालीहरू तपाईँले मैले भने नि, खाद्यान्न बालीतर्फ धानको चाहिँ सबभन्दा बढी 12.8 हो होइन। हो त्यसै गरी तब चाहिँ 5.8 भनेको चाहिँ गहुँ बालीको हो। मकैको सोध्यो भने 6.6% चाहिँ योगदान रहेको छ भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ हामीले यहाँ आलुको सोधेको छ, आलुको चाहिँ कति हो, 6.55 अथवा 6.55 भन्ने कुरा साथीहरूले यसो चाहिँ ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। ल त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ, कृषि गणना 2078 अनुसार सिँचाइ सुविधा लिएका कृषक परिवार कति रहेका छन् भनेको छ। अप्सन एमा छ, यहाँ अलिकति छेकिएर साथीहरूलाई है। ओके, अप्सन एमा रहेको छ 75%, अप्सन बीमा छ 70, सीमा छ 80, अप्सन डीमा रहेको छ 50 भनेको छ। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर दुईमा छ, दुईको चाहिँ अब सबै साथीले ट्राई गर्नु पर्यो। ओके, ल ल यसमा सबैको एन्सर आउनुपर्छ, सबै ट्राई गर्नुहोस्। त्यसमा ए र बीमा चाहिँ लगभग इक्वली एन्सर आइदियो, ए र बीमा चाहिँ ट्राई गर्नु भएको छ सबैले। ल ओके, यसमा चाहिँ ए र बीमा चाहिँ उस्तै एन्सर आएको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन बी खासमा चाहिँ यसको चाहिँ 70 हो साथीहरू, तपाईँले बुझ्नु भएको छ नि होइन। हो यो चाहिँ कृषि गणना 2078 अनुसार चाहिँ सिँचाइ सुविधा लिएका कृषक परिवार चाहिँ 70% चाहिँ रहेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्नुहुन्छ है त। यो कृषि गणना कुराहरू हामीले बुझेका छौँ होइन। कृषि गणना जहिले पनि तपाईँले हामीले अस्ति पनि भनेका छौँ, यो चाहिँ कृषि गणना जहिले पनि तपाईँ दस दस वर्षमा, दसको वर्षको अन्तरालमा चाहिँ कृषि गणना हुन्छ होइन। यसमा चाहिँ हामीले सुरुमा चाहिँ कृषि गणना कार्य कहिले भयो भनेर सोध्यो भने तपाईँले हान्नुपर्ने हुन्छ हो 2018बाट होइन। हो 2018बाट नेपालमा चाहिँ कृषि गणना कार्य चाहिँ सुरुवात भएको थियो भन्ने कुरा तपाईँले यो बुझ्नु भएको छ। एउटा कति वर्षको फरकमा कृषि गणना गरिन्छ, हो दस दस वर्षको फरकमा गरिन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु पऱ्यो। यसमा चाहिँ कृषि गणना कुरा गर्दै गर्दा त वो चाहिँ 78मा जुन हाम्रो सातौँ गणना भइसक्यो, अब 88मा चाहिँ आठौँ हुँदैछ होइन। त्यसै गरी हो प्रति व्यक्ति जुन जमिनको कुरा छ, प्रति व्यक्ति जमिन चाहिँ 0.55 हेक्टर चाहिँ जमिन रहेको छ प्रति व्यक्ति हिसाब गर्ने हो भने होइन। त्यो कुरा पनि तपाईँले कहिलेकाहीँ सोधिन सक्छ। हो प्रति व्यक्ति जमिन चाहिँ प्रति हेक्टर कति रहेको छ प्रति व्यक्ति सोध्यो भने जिरो पोइन्ट कति हो, पाँच पाँच रहेको छ हेक्टर भन्ने कुरा यो पनि ख्याल गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ खेतीपाती गर्ने किसानको सङ्ख्या चाहिँ कति रहेको छ सोध्यो भने तपाईँले बुझ्नु भएको छैन होइन। हामी स्पेसल खेतीपाती गर्ने किसानको सङ्ख्या चाहिँ खासमा कति छ भने 39,000, के अरे 39,99,000। हो यो पनि तपाईँले ख्याल गर्नु, कहिलेकाहीँ चाहिँ यसरी पनि सोध्छ तपाईँले होइन। खेतीपाती गर्ने किसानको सङ्ख्या कति छ सोध्यो भने त अब चाहिँ खासमा स्पेसल रूपमा चाहिँ हामीले हेर्ने हो भने त 39 लाख चाहिँ 99,000 चाहिँ यो कुरा पनि ख्याल गर्ने। यसमा चाहिँ यो गणना कुराहरू है, कृषि गणना कुराहरू एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि साथीहरूले अलिकति फोकस गर्नु पऱ्यो। यसबाट धेरैचोटि क्वेसन पनि आएको छ होइन। त्यसै गरी अब चाहिँ हामी तिनतर्फ लागौँ। तिनमा रहेको छ नेपालको संविधानमा भूमि नीति र सो सम्बन्धी कानुन कुन सरकारको अधिकार क्षेत्रको भित्र पर्छ भनेको छ। अप्सन एमा छ सङ्घको अधिकार, अप्सन बीमा छ सङ्घ र प्रदेशको साझा अधिकार, सीमा छ प्रदेशको अधिकार, अप्सन डीमा छ स्थानीय तहको अधिकार भनेको छ। र यसको एन्सर पनि अब ट्राई गर्नुहोस् त यहाँ। ल, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। हामी क्वेसन नम्बर 3मा छौँ। के यसमा चाहिँ धेरैले अप्सन बी ट्राई गर्नुभएको छ भने केही साथीहरू यसमा फरक एन्सर पनि यहाँ आइरहेको छ। सबै साथी ट्राई चाहिँ गर्नु पर्यो, सबैले ट्राई गर्नु है त। ल, okay, thank you so much. यसको चाहिँ ए र बीमा चाहिँ इक्वली एन्सर आइरहेको छ। यसको सही विकल्प रहेको छ अप्सन बी साथीहरू, अप्सन बी। यहाँ अप्सन बी सङ्घ प्रदेश र प्रदेशको साझा अधिकार भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी सङ्घ र प्रदेशको साझा अधिकार है त। तपाईँले पढ्नु भएको छ पक्कै पनि होइन। यसमा चाहिँ हो, यसमा चाहिँ सङ्घ र प्रदेश दुइटैको साथी तपाईँले बुझ्नु भएको। यसमा चाहिँ कतिवटा होइन, जस्तै तपाईँले पढ्नु भएको सङ्घमा चाहिँ कतिवटा चाहिँ अधिकार राखी समावेश गरिएको छ, प्रदेशमा कतिवटा होइन, सङ्घ र प्रदेशको साझा अधिकारमा कति, यी कुराहरू तपाईँले एकचोटि ख्याल गर्नु साथीहरू। यसमा चाहिँ जस्तै तपाईँले सङ्घको कुरा गर्ने हो भने यसमा चाहिँ 35वटा होइन, 35वटा अधिकारहरू समावेश गरेका छन् सङ्घमा चाहिँ। अब प्रदेशमा चाहिँ 21वटा, सङ्घ र प्रदेश दुइटैका साझा अधिकारमा चाहिँ 25वटा छन् होइन। सङ्घ र प्रदेशको साझा अधिकार कुरा गर्ने 25वटा छन्। तपाईँले यसरी पनि सोध्छ साथीहरू है। हो, स्थानीय तहको कुरा गर्ने भने 22वटा, तपाईँले पढ्नु भएको छैन, स्थानीय तहको चाहिँ 22वटा होइन। त्यसै गरी सङ्घ प्रदेश स्थानीय तहको चाहिँ तिनटै तहको गर्ने हो भने 15वटा चाहिँ, यो कुरा एकदमै ख्याल गर्ने, यो तपाईँले सोध्छ साथीहरू यसबाट पनि है। यसबाट सोध्छ तपाईँले चाहिँ सङ्घका 35, प्रदेशको चाहिँ 21वटा होइन, सङ्घ र प्रदेशका साझा अधिकार चाहिँ 25वटा। त्यसै गरी स्थानीय तहका चाहिँ हेर्ने हो भने तपाईँ चाहिँ 22वटा र तिनटै तह जुन सङ्घ प्रदेश स्थानीय तह तिनटै तहको कुरा गर्ने हो भने 15वटा रहेका छन् भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्नु। यसबाट तपाईँले क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू है। ल, अब त्यसै गरी हामी 4मा जाउँ। यहाँ क्वेसन नम्बर 4मा रहेको छ, हाल नेपालमा बिमाको पहुँचमा रहेका किसान कति छन् भनिएको छ। यहाँ अप्सन एमा छ 25%, अप्सन बीमा छ 15, सीमा छ 30, अप्सन डीमा रहेको छ। अप्सन डीमा चाहिँ यहाँ डी छैन, अप्सन डीलाई सुधार्नुहुन्छ। अप्सन डीमा चाहिँ क्वेसन चाहिँ खासमा अप्सन डीमा चाहिँ 30 होला साथी होइन। एको रहेन, सरी, एको रहेन, एको चाहिँ माथि ल, यसलाई हल्का सुधार गरिहाल्नुहोस् है त। ओके, ल एमा चाहिँ 20, बीमा 25, सीमा 15, डीमा चाहिँ 30वटा राखिएको छ। अब ट्राई गर्नुहोस् त ल। ल ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ, ए र बीमा चाहिँ एन्सर आइदिएको छ। हामी क्वेसन नम्बर 4मा छौँ। अलिकति यहाँ फोन आएर डिस्टर्ब साथीहरू है, यहाँ म्युटमा रहेछ। ल, हाल नेपालमा बिमाको पहुँचमा रहेको किसानको कुरा गरेको छ, यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन ए 20%, यसको 20% हो है साथीहरू। यसमा धेरैले मिलाउनु भएको पनि छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो। हालको कुरा गर्ने हो भने 20 हो साथीहरू है त। यसमा चाहिँ जुन हामीले जुन सुरुमा चाहिँ 2069 कुरा छ होइन, बिमा निर्देशिका 2069 जारी भयो, त्यो सँगसँगै तपाईँ चाहिँ कृषि बिमाको अनौपचारिक रूपमा चाहिँ यो सुरुवात पनि भयो होइन। जुन निर्देशन के निर्देशिका बिमा निर्देशिका 2069मा चाहिँ जारी भयो, त्यो लगतै तब त्यो सँगसँगै तपाईँ के पनि भयो भने कृषि बिमाको अनौपचारिक सुरुवात पनि भयो, त्यो तपाईँले बुझ्नु भएको छ होइन। त्यसै गरी जुन हाम्रो यो 2079 जारी भइसक्यो, के भयो भने बिमा ऐन होइन, हाल बिमा ऐनको कुरा गर्ने हो भने 2069 चाहिँ के अरे 79 चाहिँ जारी भइसक्यो, तपाईँले पढ्नु भएको छ त्यो पनि। त्यसै गरी बिमा नियमावली कुरा गर्ने हो भने 2081 होइन त, 2081 चाहिँ बिमा नियमावली जारी भइसकेको छ। यो दुईवटा कुरा एकदमै ख्याल गर्नु होला। तपाईँ सोध्छ यो हाल बिमा ऐन कहिले कति जारी भएको छ, कहिले जारी भयो भने सोध्छ 2000 कति हो 79, 2079 चाहिँ जारी भयो भन्ने कुरा यो पनि बुझ्नुपर्छ साथी।
बिमा नियमावली कति सोध्यो भने 2081 भन्ने कुरा यो पनि ख्याल गर्नुपर्ने। जुन चाहिँ अहिले नेपाल सरकारले चाहिँ जुन हालसम्मको कुरा गर्ने हो भने तपाईँले चाहिँ होइन, बिमामा जुन प्रिमियम शुल्कको कुरा छ होइन, जुन बिमा शुल्कको कुरा छ, प्रिमियम शुल्क चाहिँ होइन, त्यो चाहिँ हामीले नेपाल सरकारले चाहिँ 80% प्रदान गर्दै आएको तपाईँले बुझ्नु भएको छ होइन। अब चाहिँ नयाँ सरकारले कति के गर्छ होइन, के व्यवस्था गर्छ, नयाँ सरकार गठन हुँदैछ, तपाईँले चाहिँ राष्ट्रपति सरकार गठन हुँदै गर्दा अब चाहिँ नयाँ सरकारले कस्तो के परिवर्तन गर्छ अथवा के गर्छ, त्यो अहिलेसम्म कुरा आयो भने तपाईँले चाहिँ अहिलेसम्म कुराहरू चाहिँ आयो भने हामीले हालसम्म चाहिँ 80% नै उत्पादन प्रदान गर्दै आइरहेको छ भन्ने कुरा यो तपाईँले बिर्सिनु भएन साथी है त। ल अब चाहिँ त्यसै गरी हामी 5तर्फ जाउँ। 5मा रहेको छ एडिएसले किसानहरूलाई कति भागमा विभाजन गरेको छ भनेको छ। अप्सन एमा छ 5, अप्सन बीमा छ 6, सीमा रहेको छ 3, अप्सन डीमा छ 4 भनेको छ। ल यसको एन्सर पनि अब साथीले ट्राई गर्नुहोस् त, यसको एन्सर पनि ट्राई गर्नुहोस् त। ल ल 5को पनि सबै साथी ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरै साथीले अप्सन सी ट्राई गर्नुभएको छ, क्वालिटीमा चाहिँ अप्सन सी चाहिँ एन्सर आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। धेरै साथीले अप्सन सी ट्राई गर्नुभएको छ, यसको सही विकल्प पनि अप्सन सी हुन्छ साथीहरू है त। यसमा चाहिँ साथीले बुझ्नु भएको छ, यसमा तिनवटा होइन, एडिएसले किसानहरूका लागि त अब 3 भागमा चाहिँ किसानहरूलाई विभाजन गरेको छ। त्यसमध्येमा तपाईँ चाहिँ साना किसान, निर्वाहमुखी किसान होइन, भूमिहीन किसान भनेर यसरी 3 भागमा चाहिँ विभाजन गरेको छ। जस्तै भूमिहीन किसानको कुरा गर्दै गर्दा तपाईँले बुझ्नु भएको छ कति हेक्टर भन्दा कम जमिन भयो भने तपाईँले भूमिहीन किसान मान्ने, अथवा चाहिँ कति हेक्टरभन्दा कम भयो भने निर्वाहमुखी किसान मान्ने, साना किसान चाहिँ कति हेक्टरभन्दा कम भयो भने मान्ने हो, यस्ता कुराहरू छ तपाईँले चाहिँ होइन। जस्तै भूमिहीन किसान कति भएकोलाई मान्ने भन्नुहोस् त। ल यसबाट तपाईँले क्वेसन सोधेको छ नि साथीहरू है। हो 0.5, गुड, 0.5 हेक्टरभन्दा चाहिँ कम जमिन भएको अवस्थामा तपाईँले के भनिन्छ त्यस्तो किसानलाई? त्यस्तो किसानलाई चाहिँ भूमिहीन किसान भनिन्छ भन्ने तपाईँले पढ्नुभयो, 0.5 हेक्टर होइन। हो त्यसै गरी निर्वाहमुखी किसानको कुरा गर्ने हो भने 0.5देखि 1 हेक्टर होइन, 0.5देखि 1 हेक्टरसम्म भूमि भएको चाहिँ किसान छ भने त्यसलाई चाहिँ निर्वाहमुखी किसान भनेर चाहिँ त्यसरी बाँडेको छ एडिएसले होइन। त्यसै गरी साना किसान, व्यावसायिक किसानको कुरा गर्ने हो भने 1देखि 5 हेक्टर हो, 1देखि 5 हेक्टरसम्मको चाहिँ यदि भूमि छ भने, जमिन छ भने तपाईँहरू चाहिँ हो त्यस्तो भूमि जमिन भएकोलाई चाहिँ के गरिन्छ, साना किसान व्यवसायीको रूपमा चाहिँ एडिएसले चाहिँ यसरी चाहिँ विभाजन गरेको छ, यसरी चाहिँ भाग बाँडेको छ 3 भागमा चाहिँ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यो पनि एकदमै एडिएसबाट चाहिँ बारम्बार सोध्ने क्वेसन हो, यसलाई पनि अलिकति बढी फोकस गरेर तपाईँले पढ्नुपर्ने हुन्छ है त। अब त्यसै गरी हामी 6तर्फ जान्छौँ। यहाँ क्वेसन नम्बर 6मा रहेको छ आरएचबिएपी परियोजना कति जिल्लामा सञ्चालन भइरहेको छ भनेको छ। अप्सन एमा छ 21वटा, अप्सन बीमा छ 8वटा, सीमा छ 28वटा, अप्सन डीमा छ 19वटा भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् यो आरएचबिएपी भने तपाईँले परियोजना जुन चाहिँ अहिले चाहिँ भर्खरै पनि अस्ति चाहिँ होइन भारी सङ्ख्यामा तपाईँले चाहिँ राम्रो अपर्च्युनिटी आएको छ, यसमा पनि राम्रो छ। 8 वर्षीय जुन योजना छ यो चाहिँ होइन तपाईँले बुझ्नु भएको छ, यसमा पनि राम्रो छ यो। तलबको कुरा गर्ने हो भने त अहिलेसम्म चाहिँ सायद तोके अनुसार त एकदमै बेस्ट छ यो चाहिँ होइन, धेरै तलबहरू तोकिएको छ, कति कति तपाईँले तलब सायद धेरै साथीहरू हेरिसक्नु भएको छ यो नोटिस चाहिँ होइन। ओके, यसको सही विकल्प चाहिँ अप्सन कति हुन्छ? अप्सन ए हुन्छ, 21वटा। यसको सही विकल्प के हो त? अप्सन ए 21वटा भन्ने कुरा साथीहरूले पढ्नु भएको छ होइन। हो आरएचबिएपी जुन आरएचबिएपी जुन परियोजना छ यो चाहिँ हाम्रो चाहिँ खासमा 21वटा जिल्लामा चाहिँ सञ्चालन छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो। यसमा चाहिँ जुन हो कहिलेकाहीँ यसको फुल फर्म पनि तपाईँले पढिराख्नु पर्छ साथीहरू, यो फुल फर्म कहिलेकाहीँ सोधिन्छ तपाईँलाई यस्ता कुराहरू चाहिँ नयाँ नयाँ जुन कुराहरू आउँछ नि यस्ता कुराहरू फुल फर्म कहिलेकाहीँ चाहिँ यसको पुरा रूप के हो भनेर सोधिन सक्छ होइन। जुन यसको चाहिँ आर भनेको रिलियन्ट होइन, हाई भ्यालु जुन एग्रिकल्चर प्रोग्राम छ यो चाहिँ एकदम तपाईँले ख्याल गर्नुपर्छ साथीहरू। यसको फुल फर्म पनि तपाईँले चाहिँ हो रिलियन्ट जुन हाई भ्यालु एग्रिकल्चरल जुन प्रोग्राम छ यो चाहिँ आरएचबिएपी प्रोग्राम चाहिँ यो चाहिँ यसको अवधि कति हो सोध्यो भने तपाईँले 8 वर्ष भन्ने पढ्नु भएको छ नि होइन। यसको परियोजना चाहिँ 8 वर्षीय परियोजना खासमा चाहिँ यो यसको अवधि कहिलेदेखि कहिलेसम्म तपाईँले सोधिन सक्छ होइन। हो त्यो त एकदम ख्याल गर्नुपर्छ। यो चाहिँ यसको 88-79सम्म खासमा 88-79 जुन 81-82बाट लागू भइसकेको छ होइन।
81-82बाट चाहिँ यो लागू भइसकेको छ। यो 81-82बाट लागू हुँदै गर्दा तपाईँको चाहिँ 88-81 के अरे 88-89मा गएर चाहिँ यो सकिने हो यसको भनेको लगभग लगभग करिब करिब 81 भनेपछि 81, 82, 83, 84, 85, 86, 87, 88 भने लगभग लगभग तपाईँको चाहिँ 8 वर्ष भन्नुहोस् न होइन, 8 वर्ष चाहिँ परियोजना भन्ने कुरा साथीहरूले ख्याल गर्नु पऱ्यो। यो चाहिँ कसको सहयोगमा चाहिँ नेपालमा सञ्चालन छ, कसको सहयोगमा सञ्चालन छ भन्ने पनि तपाईँले पढ्नु पऱ्यो। के त नेपाल सरकार र नेपाल सरकारको सहयोग छ, प्लस चाहिँ आइएफएडी को सहयोगमा, दुईटै नेपाल सरकार र यो चाहिँ आइएफएडीको संयुक्त सहयोगमा चाहिँ सञ्चालनमा छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पऱ्यो। 21वटा जिल्लामा तपाईँले पढिहाल्नु पऱ्यो, यो चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो। र स्थानीय तहमा चाहिँ कतिवटा स्थानीय तहमा सोध्यो भने तपाईँ चाहिँ यो चाहिँ 21वटा, कहिलेकाहीँ तपाईँले चाहिँ कतिवटा स्थानीय तहमा भनेर पनि सोधिन सक्छ साथीहरू है। कतिवटा स्थानीय तहमा सोध्यो भने 21वटा स्थानीय तहमा भन्ने कुरा यो पनि ख्याल गर्नु भने यसमा त तपाईँले चाहिँ यसमा अहिले हामीले जति कुरा गऱ्यौँ भने यसबाट चाहिँ पछि यसमा दिने साथीहरू जुन आरएचभिभी जुन हामीले परियोजना भन्यो भने यसमा चाहिँ दिने साथीहरू त पछि यसबाट क्वेसन लगभग लगभग एउटा दुईवटा क्वेसन त यसैबाट पनि आउन सक्छ साथीहरू। यसको अवधि कति वर्षीय हो, कसको सहयोग होइन, यसको फुल फर्म, तपाईँ चाहिँ कति जिल्लामा सञ्चालन अथवा चाहिँ कतिवटा स्थानीय तहमा, यी जुन हामीले 8वटा बुद्धा भन्यौँ यो बुद्धाबाट तपाईँ दुईवटा क्वेसन त यसैबाट आउन सक्छ साथीहरू है। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ 7तर्फ। ल हो, यहाँ 7मा रहेको छ तलका बालीमध्ये राजा तरकारीको उपनामले चिनिने तरकारी बाली कुन हो भनेको छ। अप्सन एमा छ आलु, बीमा रहेको छ परवल, अप्सन सीमा छ भान्टा, सीमा रहेको छ गोलभेडा भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 7मा छौँ, 7मा हुँदै गर्दा अब साथीहरूले ट्राई चाहिँ गर्नु है। ल यसमा चाहिँ अप्सन ओके, अप्सन ए आलु, आलु बी भन्नुभएको छ, के र बीमा चाहिँ एन्सर आइरहेको छ। केही साथीहरूले सी पनि भन्नुभएको छ। के ल सबै साथीहरू ट्राई गर्नुहोस् त। हामी 7मा छौँ, 7को चाहिँ ल ठिक छ। ओके, यसको सही विकल्प चाहिँ अप्सन यहाँ बी भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन बी परवल हो साथीहरू है। तलका मध्ये चाहिँ जुन राजा तरकारी उपनामले चिनिने तरकारी भनेको चाहिँ परवल हो, तपाईँले बुझ्नु भएको छ होइन। हो तरकारी आलु त गरिब, जुन गरिबीको साथी भनेर हामीले बुझ्छौँ नि, गरिब जुन गरिब मानिसको साथी भनेर हामी कसलाई कुन तरकारी बालीलाई बुझ्छौँ भनेपछि यो चाहिँ आलु बाली चाहिँ गरिबको साथी हो आलु भने होइन। हो भन्टा त्यसै गरी तपाईँ गोलबेडा भन्ने पनि तपाईँले बुझ्नु भएको छ। गोलबेडा खासमा चाहिँ लभ एप्पल भनेर हामीले चाहिँ होइन, हो गरिबको सुन्तला भन्यो, गरिबको सुन्तला जुन चाहिँ लभ एप्पल भनेर हामीले गोलबेडालाई बुझ्छौँ होइन। साथीहरूले पक्कै पनि ख्याल गर्नुभएको छ। ल अब त्यसै गरी हामी 8तर्फ जाउँ। 8मा यहाँ रहेको छ तल दिएका मध्ये भाइरस परीक्षण गर्ने विधि कुन हो भनेको छ। अप्सन एमा छ इन्डिकेटर प्लान्ट्स, इन्डिकेटर के अरे प्लान्ट्स, अप्सन बीमा रहेको छ डिएस एलआइएस एलिसा भन्ने त मेथड छ नि, जुन चाहिँ हाम्रो डिएस एलिसा मेथड होइन, यो चाहिँ अप्सन सीमा छ पिसिआर मेथड, अप्सन डीमा छ अल अफ the above भनेको छ। ल यो दिएको मध्ये एन्सर ट्राई गर्नुहोस् त, यो चाहिँ कुन मेथड चाहिँ बेस्ट हुन्छ भन्नुहोस् त। परीक्षण विधि गर्ने जुन भाइरसको कुरा छ होइन, यो दिएको मध्ये कुन विधि चाहिँ एकदम बेस्ट छ भन्नुहोस् त। ल ल यसको एन्सर चाहिँ सबै साथी ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल ओके, ल ल यसको सही विकल्प रहेको छ, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त, option D all of the above हुन्छ। धेरै साथीले मिलाउनु भएको छ यसमा चाहिँ होइन, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू है त। ल okay, thank you so much. यसमा चाहिँ लगभग लगभग सबै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरू अल अफ the above पनि आएको छ होइन। ओके ल त्यसै गरी साथीहरूले अब चाहिँ यसमा के बुझ्नु पर्यो, साथीहरूले के बुझ्नु पर्यो भने होइन, जुन इन्डिकेटर मेथड कुरा छ यसमा चाहिँ होइन, यसमा चाहिँ यो भाइरस परीक्षण गर्ने विधिहरूमा यी सबै पर्छन्, तिनटै पढे जुन दिएका छन् अप्सनमा होइन, यी तिनटै कुराहरू पर्छन्। इन्डिकेटर मेथडमा के अरे प्लान्टमा तपाईँ के यो खासमा के हो भने होइन, यसबाट हामीले के गर्छौँ भने यो विधि अनुसार चाहिँ हामीले विभिन्न जुन बिरुवाहरू छ होइन, यो बिरुवामा चाहिँ भाइरस सारेर परीक्षण गरिने विधि हो खासमा चाहिँ होइन, गरिन्छ। यसमा चाहिँ भाइरस एक किसिमले सारेर चाहिँ परीक्षण गरिन्छ। इन्डिकेटर मेथड प्लानमा के गरिन्छ भने तपाईँले होइन, यसमा चाहिँ के बुझ्नु पऱ्यो भने यो विधि हामीले चाहिँ यो विधि अनुसार चाहिँ हामीले हेर्ने हो भने बिरुवामा चाहिँ भाइरस सारेर चाहिँ परीक्षण गर्छौँ भन्ने कुरा चाहिँ यसरी ख्याल गर्नु। अर्को चाहिँ अप्सन बीमा जुन डिएएस एलिसा मेथड भन्ने छ खासमा चाहिँ एएलआइएसई एसए मेथड भन्ने छ, यसमा चाहिँ खासमा के हो भने नेपालमा एकदमै अरूको तुलनामा चाहिँ चलेको भाइरस परीक्षण गर्ने तरिका पनि यो खासमा चाहिँ होइन, अरूको तुलना हेर्ने हो भने यो नेपालमा चाहिँ अलिक बढी चाहिँ चलेको भाइरस परीक्षण गर्ने तरिकामा चाहिँ पर्छ यो चाहिँ होइन। एकदम यसलाई यसरी ख्याल गर्नु। अर्को चाहिँ पिसिआर मेथड तपाईँलाई दिएको छ अप्सन सीमा, पिसिआर मेथड चाहिँ होइन, यो चाहिँ खासमा यसमा के हो भने जुन पोलिमर हो चेन जुन पोलिमर चेन रियाक्सन भन्ने यस तपाईँले पढ्नु भएको छ, जुन यो अनुसार चाहिँ प्रयोगशालामा डिएनएद्वारा परीक्षण गरिन्छ होइन, यो कुरा ख्याल गर्नुभएको छ। यसमा चाहिँ जुन चाहिँ हाम्रो होइन यो पिसिआर मेथड चाहिँ के गरिन्छ भने प्रायः चाहिँ प्रयोगशालामा डिएनएद्वारा चाहिँ परीक्षण गरिन्छ। यसमा चाहिँ खासमा पिसिआर मेथडलाई चाहिँ होइन, यसलाई खासमा चाहिँ पोलिमर्स होइन चेन रियाक्सन भनेर हामीले बुझ्छौँ। त्यही भएको कारणले चाहिँ यी तिनटै कुरा हामीले जुन भन्यौँ नि होइन, इन्डिकेटर, डिएस, पिसिआर, यी तिनटै कुराहरू अल अफ the above पर्छन् भन्ने कुरा चाहिँ यसमा ख्याल गर्नु, यो परीक्षण गर्ने विधिमै पर्छ सबै है त। सबभन्दा बढी चाहिँ अलिकति यो तिनवटा विधिमध्ये चाहिँ नेपालमा चाहिँ अलिकति चाहिँ डिएस जुन एलिसा मेथड चाहिँ अलिक बढी यो भाइरस परीक्षण गर्ने तरिकामा चाहिँ पर्छ, बढी युज भइरहेको छ भन्ने कुरा यसरी पनि साथीहरूले ख्याल गर्नु पर्यो। अब त्यसै गरी हामी 9तर्फ लागौँ। यहाँ 9मा रहेको छ, तलका मध्ये कुन फललाई बटर फ्रुटको उपनामले चिनिन्छ भनेको छ। अप्सन एमा छ एभोकाडो, अप्सन बीमा छ किवी, सीमा रहेको छ लप्सी, अप्सन डीमा रहेको छ तिते करेला भनेको छ। ल यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 9मा छौँ, 9को चाहिँ अब सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, एभोकाडो भन्नुभएको छ होइन। ओके, ल ल यसको सही विकल्प पनि अप्सन ए एभोकाडो नै। यसमा लगभग धेरै साथीहरूले मिलाउनु भएको छ होइन। यसमा चाहिँ खासमा चाहिँ दिएको मध्ये चाहिँ बटर फ्रुटको उपनामले चिनिने चाहिँ कुन चाहिँ फ्रुट हो भनेर सोधिएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ साथीहरू है त। यसमा चाहिँ यसलाई चाहिँ हामीले एभोकाडोलाई के पनि भनेर बुझ्छौँ भने खासमा चाहिँ होइन, यसलाई चाहिँ घिउ फलको चाहिँ उपनामले नै हामीले बुझ्छौँ खासमा होइन। तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ खासमा हो घिउ फलको उपनामले चिनिने चाहिँ फल कुन हो सोध्यो भने यो एभोकाडो साथीहरू होइन। है एकदम ख्याल गर्नु पऱ्यो, यो चाहिँ इम्पोर्टेन्ट, एभोकाडो चाहिँ एकदम इम्पोर्टेन्ट छ। बटर फ्रुट भनेको चाहिँ हामीले यसले बुझ्छौँ यसलाई चाहिँ होइन। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ है त। त्यसै गरी अब चाहिँ हामी 10तर्फ जाउँ। यहाँ क्वेसन नम्बर 10मा रहेको छ, तलका मध्ये कुन तत्त्वको कारणले टमाटरको रङ पहेँलो हुन्छ भनेको छ। अप्सन एमा छ लाइकोपिन पिगमेन्ट, अप्सन बीमा रहेको छ क्यारोटिन पिगमेन्ट, सीमा रहेको छ क्लोरोफिल पिगमेन्ट, अप्सन डीमा छ नन भनेको छ। ल अब ट्राई गर्नुहोस् यसको चाहिँ के हो। ओके, ल यसमा चाहिँ ल यसको चाहिँ धेरै साथीहरूले चाहिँ अप्सन बी भन्नुभएको छ। धेरैको अप्सन बी र एमा चाहिँ उस्तै एन्सर आयो, इक्वली एन्सर आइरहेको छ। ल यसको सही विकल्प रहेको छ अप्सन बी हुन्छ है त। अप्सन बी धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसमा चाहिँ अप्सन बी हो क्यारोटिन पिगमेन्ट, यसको सही विकल्प चाहिँ अप्सन बी हो। यहाँ चाहिँ तपाईँले के भनेको छ भने धेरै साथीहरूले यसमा चाहिँ लाइकोपिन पिगमेन्ट हुनुपर्छ भन्ने कुरा तपाईँलाई आइरहेको छ होइन। यसमा तपाईँले बुझ्नुभयो, यसमा क्वेसनले के भनेको छ भने हो पहेँलो रङ भनेको छ, पहेँलो रातो भनेको तपाईँले चाहिँ हो लाइकोपिन पिगमेन्ट हाल्नुहुन्थ्यो साथीले, रेड हो, रेड कलरमा तपाईँ चाहिँ गराउने भनेको चाहिँ लाइकोपिन पिगमेन्टले हो चाहिँ होइन। र यसमा तपाईँले के भनेको छ भने पहेँलो भनेको त्यही भएर चाहिँ क्यारोटिन पिगमेन्ट चाहिँ हो भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो।
यो चाहिँ जुन क्यालोफिल पिगमेन्ट छ अप्सन डीमा चाहिँ होइन, यसमा चाहिँ खासमा चाहिँ हरियो रङ गराउने, खासमा यो क्यालोफिल पिगमेन्टले के गराउने भने हरियो रङ गराउने भन्ने कुरा तपाईँले बुझ्नु। यी तिनवटा कुरा, रातो गराउने चाहिँ लाइकोपिन, सेतो चाहिँ क्यारोटिन र तपाईँको चाहिँ जुन हरियो गराउने भनेको चाहिँ हो क्यालोफिलले हो भन्ने कुरा। यी तिनवटा कुरा एकदमै तपाईँले ख्याल गर्नु पर्यो है त। अब त्यसै गरी हामी 11तर्फ जाउँ। 11मा रहेको छ B4 कुन बालीको जात हो भनेको छ। अप्सन एमा छ बदाम, अप्सन बीमा तोरी, सीमा रहेको छ केरा, अप्सन डीमा छ बोडी भनेको छ। ल अब ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त। ओके, ल यसको चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन ए आइदिएको छ। हामी क्वेसन नम्बर 11मा छौँ। ल सबै साथी ट्राई गर्नुहोस् है त। ल यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ साथी, अप्सन ए। धेरै साथीहरूले बदाम भन्नुभएको छ, यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। लगभग म्याक्सिमम् साथीहरू यसमा मिलेको छ। ल thank you so much साथीहरू। अब जुन चाहिँ हाम्रो चाहिँ बोडीका है, यो चाहिँ के अरे बदामको जात जनक ज्योति होइन, तपाईँले पढ्नु भएको छ नि होइन। अब जुन राजर्षि, समृद्धि यस्ता जातहरू इत्यादि जातहरू के हुन् त खासमा चाहिँ यो चाहिँ बदामका जात हुन् भन्ने कुरा तपाईँले पढ्नु भएको छ। यो तपाईँको चाहिँ B4 पनि तपाईँको चाहिँ बदामसँग सम्बन्धित छ, बदामको जात हो भन्ने कुरा साथीहरूले एकदमै ख्याल गर्ने। यस्ता कुराहरू त सोध्छ साथीहरू यो। ल अब त्यसै गरी हामी 12तर्फ जाउँ। यहाँ 12मा रहेको छ सबैभन्दा छिटो पाक्ने फापरको जात कुन हो भनेको चाहिँ दिएको भने अप्सन एमा छ मिठे फापर 1, अप्सन बीमा तिते फापर 1, अप्सन बीमा रहेको छ तिते फापर 2, अप्सन डीमा छ मिठे फापर 2 भनेको छ। ल अब ट्राई गर्नु। ल ओके, ल यसमा चाहिँ धेरै साथीहरूले ओके, ल यसको सही विकल्प रहेको छ। यहाँ धेरै साथीहरूले अप्सन अलिक क्लियर देखे जस्तो लागेन साथीहरू, के छ भन्नुहोस् त। ल thank you so much. Okay, यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। यहाँ धेरै साथीहरूले अप्सन ए भनि पनि सक्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए मिठे फापर हो, मिठे फापर एक हुन्छ है त। खासमा चाहिँ यो सबभन्दा छिटो पाक्ने फापरको जातमा भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन ए मिठे फापर एक चाहिँ। तपाईँ मिठे फापर भनेको कति दिनमा पाक्छ भने जम्मा 72 दिन। यसको दिनको कुरा गर्ने हो भने 72 दिनमा चाहिँ एकदम तयार हुन्छ। सबभन्दा चाहिँ उत्पादन क्षमता पनि सबभन्दा उत्पादकत्व कम भएको बालीमा के अरे सबभन्दा कम भएको पनि तपाईँ मिठे फापर एक हो होइन। उत्पादकत्व सबभन्दा कम भएको चाहिँ जात पनि तपाईँको 1.2 मेट्रिक टन मात्रै हुन्छ यसमा चाहिँ होइन। यो चाहिँ मिठे फापर एक हो। र सबभन्दा कम समयमा पाक्ने भनेको पनि यो 72 दिनमा जम्मा हो। त्यसै गरी तिते फापर कुरा गर्ने भने तपाईँले तिते फापर एकको कुरा गर्ने हो भने तपाईँले चाहिँ लगभग सबभन्दा बढी पनि होला खासमा यो चाहिँ होइन। लगभग 79 कति छ भन्नुहोस्, 89 हो कि 69, 79मा होला, 79 दिनमा चाहिँ तयार हुने हो होइन। तिते फापर चाहिँ खासमा 79 दिनमा चाहिँ तयार हुन्छ होइन। यसको चाहिँ उत्पादन पनि तपाईँले पढ्नु होला। र तब चाहिँ तिते फापर एकको कुरा गर्ने हामीले तिते फापर दुईको कुरा गर्ने भने कति दिनमा तयार हुन्छ भनेर तपाईँ सोध्यो भने 78 दिनमा। तिते फापर 2 चाहिँ 78, 1 चाहिँ 79, मिठे फापर 1 चाहिँ तपाईँ 72 दिनमा तयार हुन्छ। यो सबभन्दा कम पनि हो साथीहरू, अरूको जातको तुलनामा चाहिँ सबभन्दा कम पनि हो। यो कुरा एकदमै ख्याल गर्नुहोस्। यो चाहिँ यसबाट पनि तपाईँले चाहिँ सोधेको छ साथीहरू है त। अब त्यसै गरी हामी 13मा जाउँ। क्वेसन नम्बर 13मा रहेको छ, धानको लागि प्रति हेक्टर सिफारिस बिउ दर कति आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 20 केजी, अप्सन बीमा छ 40 केजी, सीमा छ 50 केजी, अप्सन डीमा छ 30 केजी भनेको छ। ल यसको पनि अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल आज सेटिङमा अलिकति समस्या भएर होला सायद होइन, यो फेरि सार्यो भने तलमाथि गइहाल्छ, त्यही भएर मैले जस्ता जस्तै राखेको है त साथीहरू। यो अप्सन यसरी तपाईँले बुझ्नु होला होइन। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी, यहाँ धेरैले अप्सन सी भनिसक्नु भएको छ। यसको सही विकल्प पनि अप्सन सी 50 केजी हो साथी। यसको सही विकल्प चाहिँ अप्सन सी 50 केजी भन्ने साथीहरू ख्याल गर्नुभएको छ। धानको लागि चाहिँ जुन हाम्रो प्रति हेक्टर सिफारिस बिउ दर चाहिँ 50 केजी चाहिन्छ भन्ने कुरा साथीहरूले एकदमै ख्याल गर्नु। त्यसै गरी गहुँ, मकै र धान तिनवटा खाद्यान्न बालीको चाहिँ एकदमै ख्याल गर्नु भएको। गहुँ, मकै र धानको चाहिँ तपाईँ सोधेर आउँछ खाद्यान्न बालीबाट प्रायः जसो होइन। र त्यसै गरी अब चाहिँ हामी 14मा जाउँ। टेट्राजोलियम टेस्ट किन गरिन्छ भनेको छ। अप्सन एमा छ बिउको उमार शक्ति परीक्षण गर्न, बीमा रहेको छ बिउ को जीवित बना परीक्षण गर्न, अप्सन सीमा छ माथिको दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन भनेको छ। ल यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। यो जस्ता जस्तै मैले राखेँ साथीहरू, यसमा चाहिँ फेरि तलमाथि सार्यो भने यो चाहिँ अर्कै हुन्छ क्या, त्यही भएर चाहिँ यो फेरि यस्तै हुन्छ, त्यही भएर चाहिँ मैले जस्ता जस्तै राखेको है। त यहाँ फन्टमा अलिकति समस्या आएको छ यो दुई चारवटा क्वेसनमा। ल ठिक छ, यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल र यसमा पनि इक्वली एन्सर चाहिँ अप्सन बी नै आइरहेको छ यहाँ। धेरै साथीहरूले अप्सन बी नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि यही अप्सन बी हो, बिउको जीवितपना परीक्षण गर्नु खासमा चाहिँ होइन। यसमा तपाईँले भनेको छ टेट्राजोलियम जुन टेस्ट गरिन्छ खासमा चाहिँ बिउको जीवितपना परीक्षण गर्नको लागि चाहिँ गरिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नुभएको छ। यो बिउको जीवितपना परीक्षण गर्दै गर्दा तपाईँको यसमा के हुन्छ, योमा चाहिँ रासायनिक, यो खासमा चाहिँ रासायनिक तरिका हो होइन, जसमा चाहिँ हामीले चाहिँ रातो रङमा के गर्छौँ, परिणत भएमा चाहिँ जीवित हुन्छ भन्ने चाहिँ बुझेका छौँ यसमा होइन। जुन चाहिँ यो भनेको के हो, यो तपाईँको चाहिँ बिउ परीक्षण जीवितपना परीक्षण गर्नु भने तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ प्रायः जसो के हुन्छ भने यो चाहिँ हामी यो जुन रासायनिक तरिका हो जसमा होइन, यो जसमा चाहिँ के हुन्छ, रासायनिक तरिका भए पनि तपाईँ जसमा चाहिँ हामीले के कसरी गर्छौँ यसलाई चाहिँ रातो रङमा चाहिँ परिणत भएमा जीवित हुन्छ भन्ने कुरा बुझेको छ होइन। यो कुरा एकदमै ख्याल गर्नु तपाईँले है। ल अप्सन डीमा कुनै पनि होइन भने त अप्सन ए बी नै हुन्छ यसको एन्सर है। जस्तै हाम्रो बिउको जुन इम्ब्रियो हुन्छ होइन, जुन यो बिउको इम्ब्रियो रङ्गित भएमा के हुन्छ, रङ्गहीन हुन्छ। रङ्गहीनमा भएमा तपाईँ बिउमा जीवित नभएको भन्ने बुझिन्छ हामीले। त्यसरी पनि तपाईँले बुझ्नुपर्छ बिउलाई चाहिँ होइन। बिउलाई हामीले कसरी बुझ्छौँ भने जब चाहिँ बिउको इम्ब्रियोमा चाहिँ रङ्गहीन हुन्छ, जुन बिउको इम्ब्रियो के हुन्छ, रङ्गहीन हुन्छ हो, त्यो भएमा चाहिँ के हुन्छ, बिउ जीवित चाहिँ नभएको भन्ने हामीले कुरा चाहिँ यो कुरा चाहिँ हामीले बुझ्याउँछ साथीहरू होइन। यस्ता कुराहरू तपाईँले बुझिराख्नुपर्छ है साथीहरू। यो कहिले यस्ता कुराहरू पनि तपाईँले सोधिन्छ होइन। यो कुरा एकदमै ख्याल गर्ने। यो टेट्राजोलियम जुन टेस्ट छ यो चाहिँ विशेष गरी बिउको जीवितपना चाहिँ परीक्षण गर्नु हो भन्ने कुरा यो तपाईँले बिर्सिनु भएन मेन कुरा है त। ल अब चाहिँ त्यसै गरी 15 तर्फ जाउँ। 15मा रहेको चाहिँ यहाँ कुन कृषि प्रसारको तरिकामा सन्देशको दुरुस्तता सबभन्दा बढी हुन्छ भनेको छ। अप्सन एमा छ आम समुदायमा, अप्सन बीमा छ व्यक्तिगत, सीमा छ व्यक्तिगत तरिका, अप्सन डी के अरे सीमा छ समूहगत तरिका, अप्सन डीमा छ माथिका सबै भनेको छ। ल अब चाहिँ यसको एन्सर पनि तपाईँले चाहिँ ट्राई चाहिँ गर्नु पर्यो, यसको एन्सर पनि ट्राई गर्नु पर्यो है त। ल 15को ट्राई गर्नुहोस् त। ल ओके, 15को चाहिँ यहाँ धेरै साथीहरूले अप्सन ओके ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन सी आइदिएको छ यहाँ, अप्सन सी ट्राई गर्नुभएको छ। सबै साथीहरूले एन्सर ट्राई गर्नु पर्यो साथीहरू, है त, सबै साथीहरू ट्राई चाहिँ गर्नु पर्यो है त। र यसको सही विकल्प चाहिँ यहाँ केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले मिलाउनु भएको छ अप्सन ए आम समुदाय। यसको सही विकल्प चाहिँ अप्सन ए आम समुदायको तरिका हुन्छ साथीहरू। यसमा तपाईँले दुरुस्तता भनेको छ नि एकदम चाहिँ होइन, तपाईँले बुझ्नु सन्देशको दुरुस्तता एकदम बढी हुन्छ केमा चाहिँ आम समुदायमा है। यो चाहिँ तर चाहिँ आम समुदायमा चाहिँ दुष्टता सन्देशको चाहिँ एकदम बढी भए तापनि तपाईँ यसमा के हुन्छ भने सूचनाको चाहिँ जुन क्षेत्रीयकरण भन्ने छ नि त, क्षेत्रीयकरण एकदम कम हुन्छ। सूचनाको क्षेत्रीयकरण तपाईँ चाहिँ होइन, सूचनाहरू एकदम बिचमा चाहिँ टुक्रिने टुक्रा होइन टुक्रिने सम्भावना बढी हुन्छ, विनाश हुने खालको चाहिँ हुन्छ। यस्ता खालका चाहिँ जुन क्षेत्रीयकरण कम चाहिँ हुन्छ यसमा चाहिँ होइन, सूचनाको क्षेत्रीयकरण चाहिँ कम हुन्छ, तपाईँले बुझ्नु भएको छ होइन आम समुदायमा। तर चाहिँ सन्देशको दुरुस्ता चाहिँ एकदम छिटो हुन्छ, बढी हुन्छ साथीहरू है। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ साथीहरू। अब व्यक्तिगतमा के हुन्छ, व्यक्तिगतमा फेरि चाहिँ तरिका, यो जुन व्यक्तिगत तरिका छ यसमा चाहिँ दुरुस्तता एकदम कम हुन्छ साथीहरू होइन। र तब चाहिँ अरू कुरा के हुन्छ भने सूचनाको क्षेत्रीयकरण जुन बढी हुन्छ साथीहरू यसमा होइन, बढी हुन्छ भन्ने कुरा बुझ्नु भएको छ। यस्ता कुराहरू जस्तै समुदायको तरिका पनि कुरा गऱ्यौँ, यही कुरा हो। समुदायको तरिकामा के हुन्छ, सूचनाको चाहिँ क्षेत्रीयपना चाहिँ मध्यम हुन्छ र दुईटै कुरा चाहिँ मध्यम हुन्छ साथीहरू। त्यो भएको कारण चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ साथीहरू, अप्सन ए आम समुदायको तरिका है त। ल ल अब त्यसै गरी हामी 16तर्फ जाउँ। 16मा रहेको छ मिनिगिरी प्रदर्शनको लागि तराईमा कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 1.5 कट्ठा, बीमा रहेको छ 1 रोपनी, अप्सन सीमा छ 3 कट्ठा, अप्सन डीमा छ 2 रोपनी भनेको छ। र यसको एन्सर पनि अब साथीहरूले ट्राई गर्नुहोस् त। हामी 16मा छ, 16को ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरैको एन्सर अप्सन ए आइरहेको छ, धेरैले अप्सन ए भन्नुभएको छ। ल ओके, ल ल thank you so much. यसको सही विकल्प रहेको छ, यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है। त्यसमा चाहिँ मिनिगिरी प्रदर्शनको लागि चाहिँ तराईमा भनेको छ, यसको क्षेत्रफल चाहिँ 1.5 कट्ठा चाहिँ आवश्यक पर्छ, 1.5 कट्ठा। यदि तपाईँले पहाडको सोधेको भए तपाईँले चाहिँ 1 रोपनी हान्नुहुन्थ्यो साथीहरू होइन, पहाडको सोधेको भए 1 रोपनी हान्नुहुन्थ्यो। यहाँ तराई सोधेको छ, मिनिगिरी प्रदर्शन गर्नको लागि चाहिँ तराईमा चाहिँ 1.5 कट्ठा जमिन आवश्यक पर्छ। तराईको हकमा चाहिँ के अरे पहाडको हकमा चाहिँ 1 रोपनी, पहाडको हकमा चाहिँ 1 रोपनी चाहिँ जग्गा आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो। ल अब त्यसै गरी 17मा जाउँ। What percentage of farmers are in the pragmatist जुन stage in the adoption process भनेको चाहिँ यहाँ। यसको एन्सर ट्राई गर्नुहोस्। त्यसमा चाहिँ अप्सन एमा चाहिँ 2.5%, अप्सन बीमा रहेको छ 13.5%, अप्सन सीमा छ 34 भनेको छ, अप्सन डीमा 16 भनेको छ। ल ट्राई गर्नुहोस् त। अब एडप्सन प्रोसेसको कुन स्टेजमा तपाईँ चाहिँ कुन स्टेज हामी चाहिँ प्राइमेरी स्टेज भनेर चाहिँ होइन मेन्टिस्ट स्टेज भनेर चाहिँ हामीले बुझ्छौँ भन्नुहोस् त। जुन प्र्याग्मेटिस्ट स्टेज जुन चाहिँ कुनमा चाहिँ हुन्छ भन्नुहोस् त। ल कति यो स्टेजमा चाहिँ कति हुन्छ भन्नुहोस् त। एडप्सन प्रोसेसको चाहिँ यो स्टेजमा चाहिँ कति पर्सेन्ट कृषक चाहिँ यस्तो फार्मरहरू छन् भन्नुहोस् त। ल हामीले यसमा खासमा चाहिँ एडप्सन प्रोसेसको चाहिँ होइन यसको बारेमा पढाएको छ हामीले चाहिँ, यसको 5वटा चाहिँ एडप्सन प्रोसेसहरूको बारेमा चाहिँ हामीले पढाएको छौँ होइन, 5 कि 4 भन्नुहोस् त, 4वटा होला होइन। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू। अप्सन सी भन्ने साथीहरूले यसमा मिलाउनु भएको छ, तपाईँले बुझ्नु भएको यसमा चाहिँ यो चाहिँ प्र्याग्मेटिस्ट यो स्टेज भने कुन हो भने खासमा चाहिँ यसलाई चाहिँ हामीले अर्ली मेजोरिटी भन्छौँ साथीहरू, अर्ली मेजोरिटी होइन। तपाईँले हाम्रो 5 4वटा हामीले पढाएको छ नि यसको चाहिँ एडप्सन प्रोसेसहरू, इनोभेटर्स, अर्ली एडप्टर्स होइन, अर्ली मेजोरिटी, लेग फार्मर के अरे लेगार्ड फार्मर भनेर हामीले 4वटा चाहिँ स्टेजहरू पढाएका छौँ। त्यसमध्येमा यो चाहिँ प्र्याग्मेटिस्ट भन्ने चाहिँ जुन यो चाहिँ हाम्रो अर्ली एडप्टर्सको उपनाम हो खासमा चाहिँ होइन। यो दुईटै नेमहरू तपाईँले बुझिराख्नु पर्छ। यसमा दुईवटा चाहिँ है साथी, यसमा चाहिँ 34 साथीहरू, 34 तपाईँले पढ्नु भएको छ साथीहरू होइन। अब पाँचवटा हो, पाँचवटा गुड, पाँचवटा होला होइन, 4 भने पाँचवटा हो है। र यसमा चाहिँ खासमा तपाईँले के बुझ्नु पऱ्यो भने होइन, यसमा चाहिँ हाम्रो इनोभेटर कुरा गर्ने 2.5को कुरा गरेको छु नि अप्सन एमा, यो चाहिँ हाम्रो इनोभेटर्स हो। इनोभेटर कृषकहरू क्वेसन सोध्यो भने 2.5% छ, तपाईँले बुझ्नु भएको छ नि होइन। यसमा चाहिँ खासमा अर्को नाम पनि तपाईँले यसमा बुझिराख्नु पऱ्यो, किनकि तपाईँले यस्तै कुरा थपेर सोध्न सक्छ, जस्तै टिच होइन एन्थोसिस्ट भने जुन चाहिँ हाम्रो टिच एन्थोसिस्ट भने तपाईँले अर्को उपनामले हामी इनोभेटरलाई बुझ्छौँ होइन, त्यो पनि तपाईँले जानिराख्नु पऱ्यो। अर्को चाहिँ जुन हाम्रो 13.5 छ अर्ली एडप्टर्सको कुराहरू, अर्ली एडप्टर्सको कुराहरू चाहिँ होइन 13.5% कृषक यस्तो छ, अर्ली एडप्टर्स छन्। अब यो कुरा चाहिँ तपाईँले चाहिँ जुन भिजनरी कृषकहरू क्वेसन सोध्यो भने त चाहिँ 13.5 छन्, अथवा चाहिँ अर्ली एडप्टर्स कृषकहरू क्वेसन सोध्यो भने त चाहिँ 13.5 छन् भन्ने कुरा बुझिराख्नु पऱ्यो। जुन अप्सन डीमा 16 दिएको छ नि यो लेगार्ड हो, लेगार्ड भन्ने तपाईँले बुझ्नुभयो, लेगार्ड फार्मरहरू कति छन् त यस्ता कृषकहरू चाहिँ हाम्रो समाजमा 16% भन्ने कुरा, 16% छन् भन्ने कुरा यो पनि बुझिराख्नु पऱ्यो। यसलाई चाहिँ अर्को उपनामले हामीले कसरी चिन्नु पऱ्यो भने कहिलेकाहीँ तपाईँले झुक्याउनलाई के पनि राखिदिन सक्छ भने स्केप्टिक्स भनेर तपाईँ सोधिन सक्छ। स्केप्टिक्स कृषकहरू चाहिँ नेपालमा चाहिँ कति पर्सेन्ट रहेको छ स्केप्टिक्स भनेर सोधियो भने तपाईँले चाहिँ यही लेगार्ड फार्मर हो खासमा। कहिलेकाहीँ यस्ता वर्डहरू तपाईँले सोधिन्छ, यी वर्डहरू तपाईँले चाहिँ एकदमै ख्याल चाहिँ गर्नुपर्छ साथीहरू है त। ल ओके, ल अब त्यसै गरी हामी 18मा जाउँ। 18मा रहेको छ ब्लक प्रोडक्सन पद्धति कुन सरकारको सहयोगमा सञ्चालनमा आएको छ भनेको चाहिँ अप्सन एमा रहेको छ स्विस सरकार, अप्सन बीमा रहेको छ युएसएआइडी, सीमा छ डब्लुबी, अप्सन डीमा रहेको छ एडिबिएल भनेको छ। ल यसको एन्सर ट्राई गर्नुहोस् त। अब कसको सहयोगमा चाहिँ जुन ब्लक प्रोडक्सन पद्धति चाहिँ सञ्चालन भएको भन्नुहोस् त। ल ओके, ल thank you so much. यसको सही विकल्प रहेको छ अप्सन बी भन्नुभएको, धेरैले अप्सन बी नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी युएसएआइडी हो साथीहरू। युएसएआइडीको सहयोगमा चाहिँ सञ्चालन भएको छ भन्ने कुरा साथीहरूले ख्याल गर्नुभयो है त। यसमा चाहिँ खासमा हो टुकी, जुन टुकी सिस्टम, टुकी एप्रोच चाहिँ खासमा स्विस सरकारको सहयोगमा चाहिँ होइन टुकी चाहिँ। त्यसै गरी तपाईँ चाहिँ यो ब्लक प्रोडक्सन कुरा गर्ने भने युएसएआइडी, जस्तै डब्लुबी जुन भनेको छ नि हाम्रो अप्सन सीमा चाहिँ यो चाहिँ हाम्रो आइआरडिपीको सहयोगमा सञ्चालन हो खासमा आइआरडिपी होइन। त्यसै गरी चाहिँ जुन यी कुराहरू एकदम तपाईँले ख्याल गर्नु पऱ्यो। यो चाहिँ यस्ता यो पद्धतिको बारेमा पनि तपाईँले चाहिँ यसबाट धेरैपल्ट सोधेको टुकी र जुन टिएनबी सिस्टम एकदम बढी इम्पोर्टेन्ट छ यसमा चाहिँ होइन, त्यो कुरा पनि तपाईँले सोधेको छ। ल ओके, अब त्यसै गरी हामी 19तर्फ जाउँ। नेपालमा मुख्य शत्रुजीव के अरे शत्रुजीवहरूले कृषि कार्यप्रति कति पर्सेन्ट नोक्सान गर्दै आएको छ भनेको छ। कृषि कार्यमा चाहिँ कति पर्सेन्ट नोक्सान गर्दै आइरहेको छ भनेको छ। अप्सन एमा छ 31देखि 42%, अप्सन बीमा छ 20देखि 25, सीमा छ 30देखि 45, अप्सन डीमा छ 10देखि 30 भनेको छ। र यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ओके, ल यसमा चाहिँ म्याक्सिमम् साथीहरू अप्सन डी आइरहेको छ। धेरै साथीहरूले अप्सन डी ट्राई गर्नुभएको छ, इक्वल एन्सर आइरहेको छ। केही साथीहरूको अप्सन बी र एमा पनि आइदिएको छ। ल okay, thank you so much. यसको सही विकल्प खासमा चाहिँ यहाँ दुईजना साथीहरूले मात्रै मिलाउनु भएको छ। अप्सन ए 31देखि 42, 131देखि 42 हो साथीहरू है त। जुन नेपालमा मुख्य शत्रुजीवको कृषि कार्य कति पर्सेन्ट नोक्सान गर्दै आएको छ भने खासमा चाहिँ नोक्सानी कुरा गर्ने हो भने अहिलेको हिसाबले हेर्ने हो भने 31देखि 42 प्रतिशतसम्म चाहिँ नोक्सानी गर्दै आइरहेको चाहिँ पाइएको छ होइन। तपाईँले बुझ्नु भएको छ पक्कै पनि। यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ साथीहरू है त। अब त्यसै गरी हामी 20तर्फ जाउँ। ओके, ल क्वेसन नम्बर 20मा रहेको छ यहाँ। अलिकति एकछिन है साथीहरू, यो चाहिँ ओके, ल क्वेसन नम्बर 20मा रहेको छ ट्रिपल रेजिङ केसँग सम्बन्धित छ भनेको चाहिँ अप्सन एमा रहेको छ विषादी, अप्सन बीमा चाहिँ बिउँ, सीमा छ मल, अप्सन डीमा रहेछ माथिका सबै भनेको छ। यहाँ माथिका सबै हो है साथीहरू, यहाँ सबै कता छुटेछ अनि ल ठिक छ। ल यसको एन्सर ट्राई गर्नुहोस् त, जुन ट्रिपल रेजिङ केसँग सम्बन्धित छ भने तपाईँ सोधेको त्यसमा चाहिँ होइन। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है त। अप्सन ए, धेरै साथीहरूले अप्सन डी भन्नुभएको छ, तर यसको सही विकल्प चाहिँ अप्सन ए विषादी हुन्छ साथी। अप्सन ए विषादी हो है त साथीहरूले बुझ्नु भएको छ पक्कै पनि। हो, ट्रिपल रेजिङ भन्ने बित्तिकै तपाईँले चाहिँ ख्याल गर्नुभएको छ खास पनि होइन। जुन हाम्रो विषादीको जुन विषादीको चाहिँ बोतलमा जुन हामीले चाहिँ होइन अन्तिम जुन विषादीको बोतलमा चाहिँ अन्तिम थोपा विष पनि नराखेर एकदम होइन एक थोपा पनि हामीले विषहरू राख्दैनौँ। त्यो विषहरू अन्तिम थोपा विषहरू नराखेसम्म, त्यो विष नराखेसम्म तपाईँ पानी के हुन्छ, पानी तिनचोटि चाहिँ हामीले पखाल्छ मजासँग। हो, तिनचोटि पानी पखालेर तपाईँको के हुन्छ, विषादी छर्किने हुन्छ। जुन त्यो विषादी छर्किने एक किसिमको ट्याङ्क हुन्छ, अनि तिनचोटि हामीले विषादीहरू पखालेर मजासँग चाहिँ त्यो विषादी छर्किने चाहिँ ट्याङ्क हुन्छ, त्यसमा चाहिँ हालेर हामीले के गर्छौँ, विषादीको जुन विषादीको वातावरण चाहिँ असर नपर्ने गरेर होइन, वरिपरि हामीले असर नपर्ने गरेर त्यो गर्ने जुन हामीले कार्यहरू गर्छौँ त्यसमा होइन, त्यो कार्य गर्नु भनेको चाहिँ ट्रिपल रेजिङ सिस्टम हो खासमा चाहिँ होइन। विषादीको जुन बोतलमा अन्तिम थोपा विष पनि नराखे गरेर होइन, त्यसपछि हामीले के गर्छौँ, पानीले तिनचोटि चाहिँ पखालेर मजासँग तपाईँको विषादी छर्किने ट्याङ्कमा हालेर के गर्छौँ, विषादीको वातावरणमा चाहिँ कति पनि असर नपर्ने तरिकाले चाहिँ जुन त्यसमा विषादी दिने कार्य हुन्छ होइन, असर नहुने कार्य गरिन्छ। त्यो असर नहुने कार्य गर्नु भनेको के हो त, ट्रिपल रेजिङ हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ खासमा यो विषादीमा गरिन्छ भन्ने कुरा तपाईँले चाहिँ एकदमै ख्याल गर्ने। त्यही भएर चाहिँ योसँग सम्बन्धित छ ट्रिपल रेजिङ चाहिँ, त्यही भएर चाहिँ विषादीसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ साथीहरूले यो चाहिँ बुझिराख्नु पर्यो है त। अब त्यसै गरी हामी 21 तर्फ जाउँ। 21मा यहाँ ओके 21मा रहेको छ फर्स्ट जेनेरेसन पेस्टिसाइड सँग तलका मध्ये कुन सही छ भनेको छ। अप्सन एमा छ विषादीको रूपमा चाहिँ इनअर्ग्यानिक र बोटनिकल मात्र विषादी थिए भनेको चाहिँ यसमा चाहिँ अप्सन बीमा चाहिँ 1940 दशकमा चाहिँ सुरु भयो भन्ने कुरा छ। अप्सन सीमा चाहिँ माथिको दुवै, अप्सन डीमा रहेको छ नन अफ the above भनेको छ। ल अब ट्राई गर्नुहोस् त्यो। ओके ल हामी क्वेसन नम्बर 21मा चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन यसमा ए आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त, सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त। धेरै साथीहरूले अप्सन सी पनि यहाँ भन्नुभएको छ। अप्सन सी ए माथिको दुइटै हुन्छ साथीहरू, माथिको दुइटै हुन्छ है त। खासमा चाहिँ विषादीको रूपमा चाहिँ इनअर्ग्यानिक र बोटनिकल जुन मात्राको विषादी पनि थिए, अर्को चाहिँ प्लस चाहिँ 1940को दशकमा चाहिँ सुरु भएको, यी दुइटै कुरा चाहिँ साथीहरू ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ। जुन हामीले जुन 1940को दशकमा हेर्ने भने यसको चाहिँ विकास भएको पाइन्छ होइन, विषादीहरूमा जहाँ इनअर्ग्यानिक र यो बोटनिकल स्रोतबाट हामी दुइटैबाट चाहिँ हामीले के गरेका छौँ, विषादी चाहिँ बनाएको अथवा प्रयोगमा आएको भन्ने कुरा चाहिँ छ यसमा चाहिँ खासमा 1940मा है। त्यही भएर चाहिँ यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त। ल अब त्यसै गरी हामी 22 तर्फ जाउँ। 22मा रहेको छ विश्वमा सबैभन्दा धेरै कुन विषादी प्रयोग हुने गरेको छ अथवा प्रयोगमा आएको छ भन्ने कुरा छ। अप्सन एमा छ मालाथिन, अप्सन बीमा रहेको छ क्लोरोपाइरिफस एन्ड कार्बोक्सिन, अप्सन सीमा छ प्याराथिन, अप्सन डीमा छ रोकर भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ल।
ल, यसमा चाहिँ इक्वाली अप्सन धेरै साथीले अप्सन ए भन्नुभएको छ। ल, सबैको एन्सर ट्राई गर्नुहोस्। ल, ओके, ल, thank you so much. हामी क्वेसन नम्बर 22मा छौँ। 22को सही विकल्प रहेको छ। यसको सही विकल्प अप्सन बी रहेको छ। धेरै साथीहरूले मिलाउनु पनि भएको छ र केही साथीहरूले अप्सन ए भन्नुभएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी क्यालोपाइरिफस र तपाईँको चाहिँ कार्बोक्सिन हो भन्ने कुरा साथीहरूले बुझ्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त। ल, thank you so much. अब त्यसै गरी 23 तर्फ जाउँ। 23मा रहेको छ माटो दिवस कहिले मनाइन्छ भन्ने कुरा छ। अप्सन एमा छ मे 1, अप्सन बीमा रहेको के अरे मे 1मा, अप्सन बीमा छ जुन 5, सीमा रहेको छ डिसेम्बर 5, अप्सन डीमा रहेको छ सेप्टेम्बर 10 भनेको छ। ल, यसको एन्सर पनि साथीले अब ट्राई गर्नुहोस्। जुन माटो दिवसको कुरा गरेको छ यहाँ, माटो दिवस चाहिँ कहिले मनाइन्छ भन्ने कुरा छ। सबै साथीले एन्सर ट्राई गर्नु पर्यो है त। ल, ओके, यसको सही ल, ओके, ल, thank you so much. यसको सही विकल्प रहेको छ। हामी क्वेसन नम्बर चाहिँ कतिमा छ भन्नुहोस् त? क्वेसन नम्बर चाहिँ 23मा छ। 23को सही विकल्प चाहिँ अप्सन सी हुन्छ, के अरे अप्सन सी हुन्छ यहाँ। अप्सन सी होइन बी कुन हुन्छ भन्नुहोस् त? अप्सन सी हुन्छ होला होइन। डिसेम्बर 5 हुन्छ साथी, अप्सन सी हुन्छ। यसको सही विकल्प चाहिँ यहाँ लगभग म्याक्सिमम् साथीले मिलाउनु भएको छ। डिसेम्बर 5मा चाहिँ माटो दिवस मनाइन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो। ल, अब त्यसै गरी 24 तर्फ जाउँ। 24मा रहेको छ बढी वर्षा हुने भिरालो ठाउँमा माटोको प्रतिक्रिया कस्तो हुन्छ भनेको चाहिँ अप्सन एमा छ अम्लीय, अप्सन बीमा छ क्षारीय, सीमा रहेको छ तटस्थ, अप्सन डीमा रहेको छ माथि कुनै पनि होइन भनेको छ। र अब 24को पनि ट्राई गर्नुहोस् त। ल, अब त्यसै गरी हामी क्वेसन नम्बर 24मा छौँ। यसको एन्सर चाहिँ अब साथीहरूले ट्राई गर्नु पऱ्यो है त। बढी वर्षा हुने भिरालो ठाउँमा भनेको चाहिँ धेरैको एन्सर चाहिँ इक्वाली आइरहेको अप्सन ए भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन ए हुन्छ, अप्सन ए अम्लीय हुन्छ, जुन चाहिँ हाम्रो ल, ओके, ल, यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है त। यसमा चाहिँ खासमा हो बढी पानी पर्ने ठाउँमा हुन्छ, बढी पानी पर्ने ठाउँको माटो चाहिँ जहिले पनि अम्लीय हुन्छ। यो चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रकृतिको चाहिँ then पनि हो अम्लीय होइन। एक किसिमको चाहिँ क्षारीय भने तपाईँले बुझ्नु भएको छ, कम पर्ने के अरे पानी चाहिँ एकदम कम पर्ने ठाउँको माटो चाहिँ एकदम क्षारीयपना चाहिँ बढी हुन्छ भन्ने कुरा बुझ्नु भएको छ। यो दुईवटा कुरा एकदमै ख्याल गर्नु पर्यो है त। ल, अब त्यसै गरी 25मा जाउँ। 25मा रहेको छ व्हाइटटेल इन काउलीफ्लावर कुन तत्त्वको कमीले गर्ने के हुने गर्छ भनेको छ। अप्सन एमा छ मोलिब्डेनम, बीमा रहेको छ जिङ्क, सीमा छ पोटासियम, अप्सन डीमा रहेको छ म्याग्नेसियम भनेको छ। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। ल, ओके, 25को पनि यहाँ धेरै साथीले अप्सन ए भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन ए आइदिएको छ। ल, ओके, यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है त। अप्सन ए मोलिब्डेनम हुन्छ खासमा चाहिँ होइन। यसमा तपाईँले के भनेको छ भने व्हाइटटेल जुन काउलीमा चाहिँ व्हाइटटेल तत्त्व के अरे के को कमीले हुन्छ भनेको छ, जुन मोलिब्डेनम कमीले चाहिँ यो चाहिँ रोग लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। जुन हाम्रो जिङ्कको कुराहरू यो सोधेको नि धानमा चाहिँ है, धानको खैरो रोग, धानको चाहिँ खैरा रोग भन्ने तपाईँले बुझ्नुभयो, जिङ्क तत्त्व कमीले होइन। यो कुरा पनि तपाईँले एकदम सोधिरहेको छ साथीहरू है। यो जुन यो ब्लोची होइन, जुन ब्लाची राइपनिङ हुन्छ नि टोमेटोमा चाहिँ होइन, टोमेटोमा जुन पोटासियम कमीले यो रोग पनि लाग्ने गर्छ होइन। हो, जुन ब्लोची राइपनिङ जुन टोमेटोमा लाग्छ, यो पनि के को कमीले सोध्यो भने चाहिँ पोटासियम भन्ने कुरा ख्याल गर्नुभयो। अर्को चाहिँ म्याग्नेसियम कमीले कुरा गर्ने हो भने यो चाहिँ हाम्रो जुन म्याग्नेसियम कारणले के कमी के समस्या देखा पर्छ भने पातको जुन बिचको नसाहरू भागहरू पहेँलो हुने यस्तो समस्या देखिरहेको हुन्छ म्याग्नेसियम कमीले होइन। यो कुरा एकदमै ख्याल गर्ने। अब त्यसै गरी हामी 26 तर्फ जाउँ। 26मा रहेको छ बायोचारको पिएच मान कति हुन्छ भनेको चाहिँ अप्सन एमा छ 4देखि 8, बीमा रहेको 4देखि 12, अप्सन सीमा 7देखि 12, डीमा छ 8देखि 12 भनेको छ। अब ट्राई ल ओके, ल यसको सही विकल्प रहेको छ। धेरै साथीहरू अप्सन बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन बी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ साथीहरू, अप्सन बी 4देखि 12 है त। बायोचारको पिएच तपाईँको चाहिँ सबभन्दा के अरे तपाईँको यसमा चाहिँ खासमा 4देखि 12 हुन्छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ। बायोचारको पिएच मान चाहिँ 4देखि 12 हुन्छ भन्ने कुरा साथीहरू एकदमै ख्याल गर्नु। यो कुरा पनि एकदमै तपाईँले सोध्न सक्छ साथीहरू है। त्यसै गरी अब 27 तर्फ जाउँ। यहाँ 27मा रहेको छ ल ओके, अब हामी 27मा जाउँ। सापेक्षित जुन लोजार आपूर्तिलाई तलका मध्ये कुन चिन्हले जनाउँछ भनेको चाहिँ चिन्ह दिएको छ यहाँ चाहिँ होइन। अप्सन एमा इएस इक्वल टु 1 भनेको छ, अप्सन बीमा छ ES less than 1, B सीमा रहेको छ इएस ग्रेटर देन 1 भनेको छ, अप्सन डीमा छ इएस 0 भनेको छ। अब ट्राई गर्नुहोस् त, यसको कुन हुन्छ भन्नुहोस् त ल। र यसमा पनि लगभग धेरैले अप्सन सी भन्नुभएको छ भने केही साथीहरूको फरक एन्सर पनि आइरहेको छ यसमा चाहिँ। जुन सापेक्षित लोचदार आपूर्तिलाई भनेको यसमा चाहिँ होइन यो चिन्ह दिएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त साथी। अप्सन सी चाहिँ यहाँ धेरैले मिलाइ पनि सक्नुभयो, जुन इएस ग्रेटर देन 1 हुन्छ साथीहरू। यसको सही विकल्प अप्सन सी हुन्छ है त। यसमा के हुन्छ भने इएस ग्रेटर देन 1मा के हुन्छ तपाईँले बुझ्नुभयो। यो यसको भन्नुको मतलब चाहिँ जुन मूल्यमा चाहिँ थोरै प्रतिशतले चाहिँ परिवर्तन हुँदा पनि होइन त वस्तुको के हुन्छ, वस्तुको चाहिँ आपूर्तिमा धेरै प्रतिशतले चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा ख्याल गर्नु पर्यो है। मूल्यमा के हुन्छ, मूल्यमा थोरै प्रतिशतले परिवर्तन हुन्छ है, मूल्यमा चाहिँ थोरै प्रतिशतले परिवर्तन हुने, यो हुँदै गर्दा वस्तुको के हुन्छ आपूर्तिमा चाहिँ धेरै प्रतिशतले चाहिँ परिवर्तन ल्याउँछ अथवा परिवर्तन हुन्छ भन्ने कुरा ख्याल गर्नु। त्यो भएर चाहिँ एस ग्रेटर देन 1 भनेर हामीले बुझ्छौँ साथीहरू। मूल्यमा थोरै प्रतिशतले परिवर्तन र वस्तुको आपूर्तिमा के हुन्छ धेरै हुने, धेरै प्रतिशतले चाहिँ परिवर्तन हुने भनेको के हो, एस ग्रेटर देन 1 अथवा चाहिँ सापेक्षिक रोजगार आपूर्ति भनेर हामीले बुझ्छौँ। ल अब त्यसै गरी हामी 28 तर्फ जाउँ। 28मा रहेको छ माइक्रो इकोनोमिक्स डिटेल्स विथ भनेको छ। अप्सन एमा छ, अप्सन एमा रहेको छ फार्म, अप्सन बीमा रहेको छ इन्डस्ट्री, सीमा रहेको छ इकोनोमी, अप्सन डीमा छ ओल्ड भनेको छ, ओल्ड अप्सन डीमा चाहिँ ओल्ड भनेको छ। ल अब ट्राई गर्नुहोस् त यसको पनि जुन माइक्रो इकोनोमिक्स डिटेल कुरा गर्ने हो भने के के जनाउँछ भन्नुहोस् त। ल ओके, यसको चाहिँ धेरैले अप्सन ए नै भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए नै हुन्छ, अप्सन ए फार्म हुन्छ। तपाईँले बुझ्नु भएको छ। जुन हाम्रो चाहिँ व्यक्तिगत कुरा गऱ्यो भने व्यक्तिगत आर्थिक गतिविधिको अध्ययन गर्ने शास्त्र हो खासमा चाहिँ यो होइन। यो चाहिँ माइक्रो भन्ने तपाईँले बुझ्नु भएको छ, माइक्रो र म्याक्रो होइन। म्याक्रोले चाहिँ हाम्रो के गर्छ त विरल रूपमा चाहिँ आर्थिक गतिविधिको बारेमा अध्ययन गर्छ भने जस्तै जिडिपी कुराहरू, जिएनपी कुराहरू आदि इत्यादि कुराहरू चाहिँ अध्ययन गर्छ होइन। ठुल्ठुलो चाहिँ जिडिपी कुराहरू होइन। तपाईँले फार्मले के गर्छ, हाम्रो माइक्रोले के गर्छ भने फार्महरू है, व्यक्तिगत फार्महरू यस्ता यस्ता जे होस् हाम्रो व्यक्तिगत आर्थिक गतिविधिको बारेमा चाहिँ अध्ययन गर्ने भनेको चाहिँ माइक्रो भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो। अब त्यसै गरी हामी 29तर्फ जाउँ। 29मा रहेको छ टाइम भ्यालु अफ मनी तलका मध्ये कुन कुराले, ल यहाँ अलिकति काटिहालेँ चाहिँ यहाँ तपाईँले के भनेको छ भन्नुहोस् त।
सिर्जना गर्छ भनेको चाहिँ यहाँ। ल यसको एन्सर पनि ट्राई गर्नुहोस् त। ल ल म यहाँ तपाईँलाई मिलाउँछु। ल ओके, अप्सन एमा रहेको छ ट्रान्सपोर्टेसन, अप्सन बीमा छ प्रोसेसिङ, सीमा छ स्टोरेज, अप्सन डीमा छ अल अफ the above भनेको छ। यसको पनि ट्राई गर्नुहोस् त। टाइम भ्यालु अफ मनी तलका मध्ये कुन कुराले सिर्जना गर्छ भनेको छ। यसमा चाहिँ ओके ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। यसको सही विकल्प चाहिँ अप्सन सी स्टोरेज हुन्छ। Thank you so much. यसमा पनि लगभग धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ। जुन हाम्रो भण्डारण कुराहरू आउँछ होइन, भण्डारणले चाहिँ वस्तुको के गर्छ, सेल्फ लाइफ बढाउँछ, यो कुरा तपाईँले ख्याल गर्नु भएको छ होइन। यसमा जति धेरै के हुन्छ एकदम तपाईँ चाहिँ जति मात्रामा चाहिँ धेरै गुणस्तरीय भण्डारण गर्न सकियो त्यति धेरै के हुन्छ हामीले चाहिँ हो त्यसलाई चाहिँ धेरै त्योभन्दा धेरै अलिकति ताजा राख्न सकिन्छ अथवा चाहिँ बढी मूल्य हामीले कमाउन सक्छौँ अथवा मूल्य बढी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो खासमा चाहिँ होइन। यी कुराहरू चाहिँ यसमा भर पर्छ स्टोरेजको कुराहरूमा होइन। ल ओके, मूल्य पनि बढी हुन्छ, गुड हो। ल ओके, अब त्यसै गरी हामी 30मा जाउँ। क्वेसन नम्बर 30मा रहेको छ यहाँ, कुनै पनि श्रेणीमा धेरै दोहोरिने अङ्कको पदलाई के भनिन्छ भनेको चाहिँ धेरै अङ्कलाई चाहिँ होइन। अप्सन एमा चाहिँ मिन, अप्सन बीमा चाहिँ मिडियन, अप्सन सीमा रहेको छ मोड, अप्सन डीमा रहेको छ भेरिएन्स भनेको छ। ल ट्राई गर्नुहोस् त अब। धेरैपल्ट दोहोरिने सङ्ख्या भनेको तपाईँले भनेको छ होइन। ओके ल ल thank you so much. यसको पनि लगभग लगभग धेरै साथीले सबैले मिलाउनु भएको छ। यसमा चाहिँ अप्सन सी हुन्छ, मोड हुन्छ होइन। मोड भनेको त अब चाहिँ खासमा बहुलक पनि भन्छ नेपालीमा होइन। यो धेरैचोटि दोहोरिने सङ्ख्या जस्तै अप्सन के अरे अङ्क वान एक वान छ भने वान चाहिँ लगभग चारचोटि दोहोरियो अथवा चाहिँ अरू सङ्ख्या चाहिँ दुईचोटि तिनचोटि मात्र दोहोरिएका छन् भने होइन, त्यो चार चाहिँ के भयो, मोड भयो साथीहरू। हो त्यस्तो सबैभन्दा बढी दोहोरिने सङ्ख्या कसरी दोहोरिएको छ त्यो दिएको मध्ये होइन, त्यो कुरा चाहिँ मा भर पर्छ। त्यही भएर चाहिँ बहुलक रित होइन, तब दुइटै कुराहरू चाहिँ यो कुरा ख्याल गर्ने, मोड भन्छ इङ्ग्लिसबाट होइन। तपाईँले यो कुराहरू एकदम ख्याल गर्नुपर्छ है त। र आज हामी यति नै गर्छौँ साथीहरू, बाँकी चाहिँ जिके क्वेसनहरू र पिएम क्वेसन रहेको छ होइन। ल अर्को क्लास पनि छ, त्यही भएर चाहिँ मैले आज यति नै गरेँ साथीहरू, यति नै गरेँ। र बाँकी कुरा चाहिँ 31को मैले एन्सरै देखाएँ, तपाईँले कसरी एन्सर गर्नुभयो त नि। ल हामी भोलि चाहिँ भेट्छौँ साथीहरू, भोलि डेली सेसनमा चाहिँ हामी भेट्छौँ है त। ल आज मैले यति नै गरेँ। भोलि हामी सदा चाहिँ हामी जुन डेली सेसन गर्छौँ त्यो टाइममा हामी भेट्छौँ। ल आजको लागि सबैको दिन अथवा रात शुभ होस्। ल सबै साथीहरूलाई good night, see you tomorrow.